Hello student, today we are going to study method of preparation of alkene, and alkene is also called olefins. Olefin means oil forming family, and general formula for alkene is CnH2n. This is the general formula for alkene. The first preparation is from haloalkane, that is alkyl halide, र यसलाई हामी RX, यसको जेनरल फर्मुला RX ले डिनोट गर्छौँ। R भनेको अल्काइल ग्रुप हो भने X भनेको चाहिँ हेलोजन, हेलोजनमा क्लोरिन, ब्रोमिन, आयोडिन पर्छ। यहाँनिर हेलो अल्केनको मिनिङ IUPAC भयो र अल्काइल हेलाइड भनेको चाहिँ कमन नेम हो। अब हेलो अल्केनको हामी यहाँनिर एउटा इक्जाम्पल लेखौँ, जस्तै CH3 CH2 Cl chloroethane. यो क्लोरोइथेनबाट हामी यहाँनिर इथिन बनाउँदैछौँ, CH2 double bond CH2। Carbon कार्बनमा डबल बोन्ड भयो भने के हुन्छ? एल्किन हुन्छ, ENE हुन्छ। यहाँबाट अब के हट्नु पर्यो त? एउटा Cl हट्नु पर्यो, अर्को के हट्नु पर्यो त? यहाँबाट एउटा Cl र यहाँबाट एउटा हाइड्रोजन हट्नु पर्यो। यो हाइड्रोजन र क्लोरिन, हाइड्रोजन र हेलोजन निस्किने भएर यो रियाक्सनलाई हामी डिहाइड्रोहेलोजिनेसन पनि भन्छौँ। डिहाइड्रो भने डी भनेको निकाल्ने, हाइड्रोजन र हेलोजन, डिहाइड्रोहेलोजिनेसन। र यसलाई हामी अल्फा बिटा एलिमिनेसन अथवा अल्फा बिटा अनसेचुरेसन पनि भन्छ। अल्फा बिटा एलिमिनेसन, अगाडि चाहिँ एलिमिनेसन हुन्छ भनेको यहाँबाट Cl र यहाँबाट हाइड्रोजन निस्किन्छ। र यो रियाक्सन हुनको लागि एजेन्ट चाहिन्छ हामीलाई, डिहाइड्रोहेलोजिनेटिङ एजेन्ट। डिहाइड्रोहेलोजिनेटिङ एजेन्ट भनेको हाम्रो एल्कोहलिक KOH हामी युज गर्छौँ अथवा अल्कोहलिक NaOH पनि युज गर्न सक्छौँ। र यसबाट हाम्रो के हुन्छ भन्दाखेरि यहाँबाट Cl निस्किन्छ र यहाँबाट हाइड्रोजन निस्किन्छ र हाम्रो बन्छ CH2 double bond CH2। यो के भयो त? हाम्रो इथिन। र यहाँनिर KOH मा K plus OH minus हुन्छ र यो K प्लसले Cl लाई लिएर KCl बनाउँछ र OH माइनसले अगाडिको कार्बनसँग एउटा हाइड्रोजन लिएर H2O बनाउँछ। एउटा अर्को इक्जाम्पल लेखौँ, C तिनवटा कार्बनको मैले यहाँनिर लेखेँ, यहाँनिर Cl राखेँ, यहाँ हाइड्रोजन छ CH2, here is CH2 and here is CH3 and plus alcoholic KOH। यो एल्कोहलिक KOH चाहिँ कन्सन्ट्रेटेड भयो अझ राम्रो हुन्छ। यहाँबाट के हुन्छ भन्दाखेरि यो K प्लसले यो Cl लाई लिन्छ, यो K प्लसले के गर्छ त? यो Cl लाई लिन्छ र यो OH माइनसले अब यहाँनिरबाट हाइड्रोजन निकाल्ने कि यहाँनिरबाट हाइड्रोजन निकाल्ने भन्ने हुन्छ। यदि यो Cl जोडिएको कार्बनलाई हामी अल्फा कार्बन भन्छौँ र अल्फा कार्बनसँग जोडिएको कार्बनलाई के भन्छौँ त? बिटा कार्बन भन्छौँ। This is beta and this is gamma. So alpha beta elimination हुन्छ डिहाइड्रोहेलोजिनेसनमा। त्यही भएर हाइड्रोजन कहाँबाट निस्किन्छ त? यो बिटा पोजिसनबाट निस्किन्छ र हाम्रो बन्ने प्रडक्ट के भयो त्यहाँ? CH3, यहाँबाट एउटा हाइड्रोजन निस्केपछि के बाँकी हुन्छ? CH, र यहाँनिर एउटा बोन्ड थपिन्छ, डबल बोन्ड, र यहाँ हुन्छ CH2 plus यो केले Cl लाई लियो, KCl र OH र यतापट्टि H मिलेर वाटर फर्मेसन भयो। र यसलाई हामी के पनि भन्छौँ रे? अल्फा बिटा एलिमिनेसन रियाक्सन पनि भन्छौँ। This is very important reaction छ। नेक्स्ट मेथड अफ प्रिपरेसन छ फ्रम भिक्सिनल डाइहेलाइड। भिक्सिनलको मिनिङ के हो भन्दाखेरि भिक्सिनलले चाहिँ दुईवटा कार्बनमा दुईवटामा एक एकवटा हेलोजन छ भने यसलाई भिक्सिनल भन्छ। र अर्को छ हामीसँग जेमिनल पनि भन्छ। जेमिनलको मिनिङ के हुन्छ भन्दाखेरि दुईवटा कार्बनमा एउटा कार्बनमा डाई हेलाइड छ, डाई हेलोजन छ, दुईवटा हेलोजन छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? जेमिनल भन्छौँ। भिक्सिनल भने दुईवटा कार्बनमा एक एकवटा हेलोजन ग्रुप छ, डाई छ, दुइटै सेम छ। यहाँनिर चाहिँ एउटै कार्बनमा दुईवटा सेम हेलोजन छ, यसलाई चाहिँ हामी जेमिनल भन्छौँ। यसलाई के भन्छौँ त? भिक्सिनल डाइहेलाइड भन्छौँ। हामी भिक्सिनल डाइहेलाइडबाट के बनाउँदैछौँ त? एल्किन बनाउँदैछौँ। हामी एउटा इक्जाम्पल लेखौँ, जस्तै भिक्सिनल डाइहेलाइडमा मैले CH2Br, here is CH2Br, यो चाहिँ भिक्सिनल डाइब्रोमाइड भयो।
र यसको आइयुपिएसी नेम लेख्ने भने हामीले वानमा नि ब्रोमो, टूमा नि ब्रोमो, 1 2 डाई ब्रोमो के हुन्छ त? इथेन। दुईवटा कार्बन छ, इथेन भयो। यो चाहिँ जिङ्कसँग हिट गर्दाखेरि, जिङ्क मेटलसँग हिट गर्दाखेरि जिङ्कले के गर्छ भन्दाखेरि यो जिङ्कले दुईवटै बिआरलाई लिएर ZnBr2 बनाउँछ। किन भन्दाखेरि जिङ्कको भ्यालेन्सी 2 हुन्छ, जिङ्क डी ब्लकमा पर्छ, जिङ्क एउटा जिङ्कको चाहिँ अक्सिडेसन नम्बर एउटा मात्र हुन्छ, that is +2। त्यही भएर यसले ZnBr2 बनायो। र हाम्रो यहाँनिर बाँकी के छ त? CH2 single bond CH2। अब यो कार्बन कार्बनमा एउटा बोन्ड पुग्दैन, त्यही भएर यहाँ बोन्ड फर्मेसन हुन्छ र यसको नाम भयो इथिन। त्यस्तै गरेर अर्को प्रिपरेसन छ डिहाइड्रेसन अफ अल्कोहल। यो पनि भेरी इम्पोर्टेन्ट छ एक्जामको लागि। डिहाइड्रेसन अफ अल्कोहल भनेको अल्कोहलबाट चाहिँ वाटर निकाल्ने, हाइड्रेसन भनेको वाटर, डी भनेको निकाल्ने। सो अल्कोहल, कुनै एउटा अल्कोहल लियौँ हामी, इथानल लियौँ, CH3 CH2OH। Dehydration भएपछि यो के हुन्छ त? डिहाइड्रेसन हुँदाखेरि यहाँबाट ओएच निस्कियो, यो पार्टबाट के निस्कियो? ओएच निस्कियो। अब एच प्लस कहाँबाट निस्किन्छ त? यहाँबाट निस्किन्छ। त्यस्तै अहिलेको जस्तै अल्फा बिटा एलिमिनेसन जस्तै अहिले चाहिँ डिहाइड्रोहेलोजिनेसन भएको थियो, अहिले चाहिँ के हुन्छ त? वाटर एलिमिनेसन भइरहेछ, भनेको डिहाइड्रेसन भइरहेछ। अब यहाँनिर हाम्रो बन्ने प्रडक्ट के भयो त? एउटा माइनर प्रडक्ट भयो, वाटर इलिमिनेट भयो र यहाँनिरबाट हाइड्रोजन गयो भनेपछि यहाँनिर CH2 अनि सिङ्गल बोन्ड CH2, bond पुरा गर्नको लागि यहाँनिर CH2 double bond CH2। यो त भयो हाम्रो रियाक्सन। तर यहाँनिर हामीले रियाजेन्ट, डिहाइड्रेटिङ रियाजेन्ट युज गर्नु पर्यो र यसमा हामी डिहाइड्रेटिङ रियाजेन्ट भनेको Al2O3 र यो अल्कोहललाई हामी हिट गर्ने हो। हिट गर्दाखेरि चाहिँ हाम्रो टेम्परेचर 350 to 450 degree Celsius पुग्नुपर्छ। यो भयो डिहाइड्रेसन अफ अल्कोहल। र अल्कोहललाई हामी डिहाइड्रेटिङ एजेन्ट अर्को पनि युज गर्न सक्छौँ। भेरी इम्पोर्टेन्ट डिहाइड्रेटिङ एजेन्ट छ। जस्तै मैले यहाँ लेखेँ CH3 CH2OH। Al2O3को सट्टामा हामी यहाँनिर excess of conc H2SO4 पनि युज गर्न सक्छौँ। एक्सेस अफ कङ्क H2SO4 लिएर यो अल्कोहललाई हामी 170 डिग्री सेल्सियससम्म हिट गर्छौँ। 170 डिग्री सेल्सियसमा हिट गर्दाखेरि यसको पनि सेम मेकानिजम हो, वाटर निस्किन्छ यहाँबाट ओएच र यहाँबाट एउटा एच निस्किन्छ र हाम्रो बन्ने प्रडक्ट के भयो त यहाँनिर? CH2 double bond CH2, water के भयो त? इलिमिनेट भयो। तर यदि हामी 140मा हिट गऱ्यौँ भने के भन्छ? हामीले अगाडि पनि गरिसक्यौँ, के भन्छ त? 140मा, 140 डिग्री सेल्सियसमा के भन्छ त? इथर भन्छ। र त्यतिखेर चाहिँ हामी के लिन्छौँ त भन्दा अल्कोहल एक्सेसमा लिन्छौँ। अर्को method of preparation from hydrogenation of ethyne। Ethyne हामी जेनरली इथाइन भनेको CH triple bond CH, यसलाई हामी के भन्छौँ? इथाइन। इथाइनको हाइड्रोजिनेसन भनेको हाइड्रोजन एड गर्ने। हाइड्रोजिनेसन भनेको के हो त? हाइड्रोजन एड गर्ने। र हाइड्रोजन एड गर्नको लागि हामी यहाँनिर palladium barium sulphate in alcohol, in ethanol use गर्छौँ र यसलाई हामी के गर्छौँ? हिट गर्छौँ। यो चाहिँ हाम्रो क्याटालिस्ट हो। यो क्याटालिस्टलाई चाहिँ हामी के भन्छौँ त? लिन्डलार क्याटालिस्ट भन्छौँ। क्याटालिस्ट, लिन्डलार क्याटालिस्ट भन्छौँ। र यो क्याटालिस्टको प्रेजेन्समा हाइड्रोजेनेसन हुन्छ र इथाइन चाहिँ केमा कन्भर्ट हुन्छ त? इथिनमा कन्भर्ट हुन्छ। यो कन्भर्जनमा पनि भेरी इम्पोर्टेन्ट छ। CH2 double bond CH2, एक एकवटा हाइड्रोजन चाहिँ के भयो त? एडिसन भयो। यसरी चाहिँ हाम्रो के भन्यो त? इथिन भयो। These are the very important preparation of alkenes।